की नजर का हुआ है असर, किसी की नजर मुझ पर पड़े ना पड़े, प्रभु की नजर का हुआ है असर, किसी की नजर मुझ पर। हमने सुनी है ऐसी कहानी, है ना कहीं पर किसी की जुबानी। ओ रूह पे मेरे रंग रूहानी ऐसे चढ़ा जैसे बारिश का पानी। किसी की नजर मुझ पर पड़े ना पड़े, प्रभु की नजर का हुआ है असर, किसी की नजर मुझ पर। प्यार का ऐसा मौसम है आया, सारे जहां में बिखर ही गया। ओ जिंदगी मेरी ऐसी है बदली, ज्ञान गुणों से मैं संवर ही गया। किसी की नजर मुझ पर पड़े ना पड़े, प्रभु की नजर का हुआ है असर, किसी की नजर मुझ पर पड़े ना पड़े, प्रभु की नजर का हुआ है असर, किसी की नजर मुझ पर पड़े ना पड़े, प्रभु की नजर का हुआ है असर, प्रभु की नजर का हुआ है असर, प्रभु की नजर का हुआ है असर।
शान्ति। आज प्यारे बाबाको महावाक्य छ असार 15 को मंगलबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे तिमी हौ रुहानी पण्डा, तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। मीठे बच्चे को हौ भन्नुभयो बाबाले हामीलाई, तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। आज बाबाको प्रश्न छ, बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ?
बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाही गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाही गर्नुहुन्छ? बिहान बिहान बाबा आएर हाम्रो के गर्दै हुनुहुन्छ? श्रृङ्गार गर्दै हुनुहुन्छ। आज बाबाको घर के भयो? ब्युटी पार्लर भयो। तर बाबाले कुन चाहिँ श्रृङ्गार गर्न मनाही गर्नुहुन्छ? बाबाले भन्नुहुन्छ उत्तरमा, बाबा भन्नुहुन्छ, मिठे बच्चे, म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। तिमीले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु छैन। तिमीले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु छैन। तिमी भिखारी हौ। तिमी भिखारी हौ। तिमीमा फेसनको सोख हुनु हुँदैन। तिमी भिखारी हौ, तिमीमा फेसनको सोख हुनु हुँदैन। दुनियाँ धेरै खराब छ। दुनियाँ धेरै खराब छ। त्यसैले अलिकति पनि शरीरको फेसन नगर। अलिकति पनि शरीरको फेसन नगर। बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुभयो? बाबाले भन्नुहुन्छ, मिठे बच्चे, म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको छु। बाबाले आत्मा स्मृतिको तिलक लगाउनुहुन्छ, रुहानियतको गाजल लगाइदिनुहुन्छ, मिठो बोल्ने बोल्ने लिपस्टिक लगाउनुहुन्छ। यसैले बाबाले भन्नुहुन्छ, म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। तिमीले कहिले कहिले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु छैन। किन? किनकि तिमी भिखारी हौ भन्नुहुन्छ बाबाले। तिमीमा फेसनको सोख हुनु हुँदैन। दुनियाँ धेरै खराब छ। बाबाले किन फेसन नगर, किन श्रृङ्गार नगर भन्नुहुन्छ? अहिलेको समयमा राम्रो हुनु पनि अभिशाप जस्तै छ। त्यसैले बाबाले भन्नुहुन्छ, फेसनको सोख हुनु हुँदैन, दुनियाँ धेरै खराब छ, त्यसैले अलिकति पनि शरीरको फेसन नगर। आज गीत छ, आखिर ओ दिन आया आज। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। बेहद मतलब कुनै हद नभएको। कति धेरै बच्चाहरू छन्, यति अनगिन्ती बच्चाहरूको बाबा कतिजना? यति अनगिन्ती बच्चाहरूको एउटै बाबा हुनुहुन्छ, जसलाई रचयिता भनिन्छ। ती हुन् हदका पिताहरू। घरमा हुने हाम्रो बुवालाई बाबाले के भन्नुहुन्छ? हदका पिताहरू। यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका पिता, ती हुन् हदका शारीरिक पिता। यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका एउटै बाबा, जसलाई भक्ति मार्गमा सबै आत्माहरूले याद गर्छन्। दुःख परेपछि सबैले कसलाई याद गर्नुहुन्छ? भगवानलाई याद गर्नुहुन्छ। तिमी बच्चालाई थाहा छ भक्ति मार्ग पनि छ, साथसाथै रावण राज्य पनि छ। मनुष्यले पुकार्छन् हामीलाई रावण राज्यबाट कुन राज्यमा लैजानुस्? मनुष्यले पुकार्छन् हामीलाई रावण राज्यबाट राम राज्यमा लिएर जानुस्। बाबा सम्झाउनुहुन्छ, हेर, देवी देवता जो विश्वका मालिक थिए अहिले छैनन्। उनीहरू को थिए? को हुनुहुन्थ्यो होला देवी देवताहरू? यो पनि अहिले तिमीले जानेका छौ। हामी नै सतयुगी सूर्यवंशी घरानाका मालिक थियौँ। राजा रानी त हुन्छन् नि। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, याद आएको छ त हामी नै स्वर्गको को हो? राजा रानी, सूर्यवंशी महाराजा महारानी। हामी नै सतयुगी सूर्यवंशी घरानाका मालिक थियौँ।
तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, बाबा आउनु भएको छ हामी बच्चाहरूलाई राज्य भाग्यको वर्षा दिन, विश्वको मालिक बनाउन। बाबा भन्नुहुन्छ अहिले सबै भक्ति मार्गमा छन्। भक्ति मार्गलाई कुन राज्य भनिन्छ होला? भक्ति मार्गलाई रावण राज्य भनिन्छ। ज्ञान मार्ग केवल एक बाबाले नै सिकाउनुहुन्छ। कसलाई? बाबाले ज्ञान कसलाई सुनाउनुहुन्छ होला? तिमी बच्चाहरूलाई। उहाँ बेहदको बाबालाई भक्ति मार्गमा सबैले याद गर्छन्। अब तिमीलाई 21 जन्मको लागि ज्ञानको राजधानी मिल्छ। फेरि आधा कल्प तिमीले पुकार्दैनौ। एक जन्म गरेको पुरुषार्थले 21 जन्मको प्रारब्ध मिल्छ। अहिले हामीले असार महिनामा रोप्ने अनि मङ्सिरमा भित्र्याउने भने जस्तै सङ्गम युग के हो? असारदेखि मङ्सिरसम्मको समय हो। किसानलाई जसरी हतार हुन्छ, सङ्गम युगमा बाबाको बच्चाहरूले पनि हरेक सेकेन्डको सदुपयोग गर भन्नुहुन्छ बाबाले। यहाँको एक सेकेन्ड सतयुगको एक वर्ष हुन्छ भन्नुहुन्छ। त्यसैले अहिले के गर्ने? बिउ रोप्ने, सत्कर्मको बिउ रोप्ने अनि सङ्गम युगभरिमा यो जीवनमा फलाउने अनि कहाँ गएर खान सुरु गर्ने? स्वर्गमा गएर खान सुरु गर्ने। यसैले बाबाले भन्नुहुन्छ अब तिमीलाई 21 जन्मको ज्ञानको राजधानी मिल्छ। फेरि के गर्नु पर्दैन? आधा कल्प तिमीले पुकार्दैनौ, हे राम हे प्रभु भन्नुपर्ने आवश्यकता नै रहँदैन। हे राम पनि दुखी भएपछि मात्रै भन्छन्, तिमीलाई त्यहाँ दुःख नै हुँदैन। अहिले तिमीले जानेका छौ यस्तो पनि खेल बनेको छ। आधा कल्प हुन्छ ज्ञानको दिन, आधा कल्प हुन्छ भक्तिको रात। भक्तिले हामीलाई तल झार्छ। तिमी बच्चाहरूको बुद्धिमा सिँढीको ज्ञान अवश्य पनि हुनुपर्छ। कुन सिँढीको? 84को सिँढीको ज्ञान पनि अवश्य हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो 84 जन्मको चक्र हो। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। 84 जन्मको चक्रलाई जानेपछि के भन्छौ भन्नुभयो बाबाले? चक्रवर्ती राजा बन्छौ। त्यसैले बाबाले चित्र पनि बनाउन लगाइरहनु भएको छ। त्यति बेला के को चित्र बन्दै रहेछ? सिँढीको चित्र बन्दै रहेछ, जसबाट सिद्ध होस् हामीले यस चक्रलाई जानेपछि 21 जन्मको लागि राज्य भाग्य लिन्छौँ। अहिले तिमी धेरै भइसकेका छौ, ठुलो रुहानी शक्ति सेना बनेको छ। तिमीहरू सबै मिठे बच्चेको हौ, तिमीहरू सबै पण्डा हौ। बाबा पनि पण्डा हुनुहुन्छ, उहाँलाई भनिन्छ गाइड। पण्डा शब्द शुभ हुन्छ, किनकि तीर्थयात्रामा के गर्नुहुन्छ? गाइड गर्नुहुन्छ। यात्रामा लैजाने पण्डा हुन्छन्। यात्रीहरूलाई एक गाइड मिल्छ, यिनलाई यो सबै देखाऊ। तीर्थयात्रामा पनि पण्डा मिल्छन्। बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तीर्थयात्रा गर्दै आयो, अमरनाथ जान्छन्, तीर्थहरूमा जान्छन्, परिक्रमा लगाउँछन्, फेरि पनि चारो धाम लगाए फेरि फिर भी हरदम दूर रहे। जति परिक्रमा तीर्थको गरे पनि भगवानबाट त के नै भयौँ, टाढा नै भयौँ। त्यहाँ जाने समयमा उही याद रहन्छ, घरबार धन्दा आदि सबैबाट दिल हट्छ। तीर्थमा घुमिन्जेल त कहाँ नै याद रहन्छ, तीर्थकै कुराहरू याद आउँछ, घरबार सबै दिलबाटै हट्छ। यहाँ तिमीलाई सम्झाइन्छ आफ्नो घर गृहस्थमा रहँदै धन्दा आदि पनि गरिराख, तर गुप्त यात्रामा पनि रहने गर। यो कति राम्रो हुन्छ। हामीलाई तीर्थयात्रा पनि गर्नु छ। हामी कहाँको पण्डा हो? परमधाम लैजाने पण्डा। परमधामको यात्रा गर्दै गर्दा अब घर गृहस्थ छोड्नुपर्छ त। बाबाले भन्नुभयो सबै व्यवहार व्यापार पनि सम्हालिराख्ने, तर के पनि गरिराख्ने, मनबाट परमधामको यात्रा पनि गरिराख्नु छ। यसैले बाबाले भन्नुभयो यहाँ तिमीलाई सम्झाइन्छ आफ्नो घर गृहस्थमा रहँदै धन्दा आदि पनि गरिराख, गुप्त यात्रामा पनि रहने गर। यो कति राम्रो हुन्छ। जति ठुलो धन्दा गर्नु छ गर, कसैलाई मनाइ पनि छैन। कति धेरै याद गर्ने, कुनै सेवा छोड्नै पर्दैन। सेवा गर्दा गर्दै हातले सेवा गर्दै गर्ने, दिलले बाबालाई याद गर्दै गर्ने। त्यसैले बाबाले उनी जति याद गरे पनि मनाइ छैन। ठिक छ, आफ्नो राजाई पनि सम्हाल। सबैजनाको घर के भयो? राज्य भयो। त्यसैले बाबाले भन्नुभयो आफ्नो गृहस्थ रूपी राजाई पनि सम्हाल। राजा जनकलाई पनि सेकेन्डमा जीवन मुक्ति मिल्यो। तिमीलाई कुनै बाहिरको यात्रा आदितिर धक्का खाने आवश्यकता छैन। अब परमधाम सच्चा तीर्थ थाहा पाइसकेपछि अब अरू तीर्थतिर धक्का खान आवश्यक पनि छैन। आफ्नो घरबारको पनि पुरा सम्हाल गर्नुपर्छ। जो होसियार राम्रा बच्चाहरू छन् उनीहरूले बुझ्छन् हामी घर गृहस्थमा रहँदै कमल फुल समान रहनु छ। सबैले तीर्थमा किन जानुहुन्छ? पाप पखाल्न जानुहुन्छ, पावन बन्न जानुहुन्छ। बाबाले भन्नुभयो अखण्ड रूपमा पवित्रताको व्रत बस्नु नै साँचो अर्थमा नुहाउनु हो, पावन बन्नु। त्यो त गृहस्थ व्यवहारमै रहेर कमल फुल समान भएर गर्न सकिन्छ। त्यसैले बाबाले भन्नुभयो कसले मात्रै यो कुरालाई बुझ्नुहुन्छ? जो होसियार हुनुहुन्छ बाबाको बच्चाहरू, जो राम्रा बच्चा, पवित्र बस्नेलाई बाबाले राम्रा बच्चा भन्नुहुन्छ। जो होसियार राम्रा बच्चाहरू छन् उनीहरूले बुझ्छन् हामी घर गृहस्थमा रहँदै कमल फुल समान रहनु छ। गृहस्थ व्यवहारमा दिक्क हुनु हुँदैन। बाबाको मर्यादामा धारणामा मेहनत पर्यो भनेर गृहस्थ व्यवहारबाट दिक्क हुनु हुँदैन। कुमार कुमारीहरू त सन्यासी जस्तै हुन्, उनीहरूमा विकार हुँदैन, पाँच विकारदेखि टाढै हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हाम्रो श्रृङ्गार नै बेग्लै प्रकारको छ, उनीहरूको बेग्लै छ। उनीहरूको हो तमो प्रधान श्रृङ्गार, तिम्रो हो सतो प्रधान श्रृङ्गार। उनीहरूको श्रृङ्गार त पानीले पनि बगाइदिन्छ, टेन्सन भयो भने पनि बिगारिदिन्छ। जति अनुहारमा जति मेकअप गरे पनि चिन्ता भयो भने राम्रो देख्छ त? देख्दैन नि। त्यसैले बाबाले भन्नुहुन्छ उनीहरूको श्रृङ्गार हो तमो प्रधान, तिम्रो हो सतो प्रधान श्रृङ्गार, जसबाट तिमी सतो प्रधान सूर्यवंशी राजाइमा जानु छ। बाबाले कसलाई सम्झाउँदै हुनुहुन्छ? कता हुनुहुन्छ होला बापदादा? बापदादा सम्मुखमा भए जस्तै अलर्ट भएर बसेको छ त, कि एक्लै भए जस्तै गरेर बसिरहेको छ? बाबाले भन्नुहुन्छ बापदादा आएर हामीलाई के गर्दै हुनुहुन्छ? श्रृङ्गार गर्दै हुनुहुन्छ। बाबाले तिमी बच्चालाई सम्झाउनुहुन्छ तमो प्रधान शारीरिक श्रृङ्गार अलिकति पनि नगर, दुनियाँ धेरै खराब छ, गृहस्थ व्यवहारमा फेसनेबल नबन। कहाँ? गृहस्थ व्यवहारमा फेसनेबल नबन, फेसनले आकर्षण गर्छ। बाबाको मर्यादामा चल्नका लागि जति सक्यो धेरै तपस्यामा ध्यान दिनु छ। बाबाले भन्नुभयो शरीरको श्रृङ्गारमा ध्यान दियो भने आकर्षण हुन्छ, जसले गर्दा धारणा गर्न मेहनत पर्छ। बाबाले भन्नुभयो यस समयको सुन्दरता पनि राम्रो होइन, कालै भए पनि राम्रो, कसैले आँखा त लगाउँदैनन्। बाबाले के भन्नुहुन्छ? कालै भए पनि राम्रो, किन? कसैले आँखा लगाउँदैनन्, सुन्दरीको पछाडि त घुमिरहन्छन्। कृष्णलाई पनि कालो देखाउँछन् नि, तिमी गोरो बन्नु छ कोद्वारा? के लगाएर गोरो बन्ने होला? तिमी गोरो बन्नु छ शिव बाबाद्वारा। उनीहरू गोरा बन्छन्, के लगाएर गोरो बन्नुहुन्छ? उनीहरू गोरा बन्छन् पाउडर आदिद्वारा। मधुबनबाट उर्मिला दिदी आउनुभएको थियो नि, बाबाको बच्चाले किन पाउडर लगाउनु पर्यो, कुन चाहिँ ब्रान्डलाई सपोर्ट गर्नु पर्यो, कुन चाहिँ व्यापारीलाई धनी बनाउनु पर्यो भन्नुहुन्छ। उहाँले पनि कहिल्यै पनि मेकअप गर्नुहुन्न रहेछ। उनीहरू गोरा बन्छन् पाउडर आदिद्वारा। कति फेसन छ कुरै नगर। भाइजीहरूले कमाएको पैसा धेरै माताजीहरूले त्यसमा मिसयुज गरिदिनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो कति फेसन छ कुरै नगर, धनवानहरूको त सत्यानाशै छ। धनीहरूले त राम्रो हुनका लागि कति धेरै श्रृङ्गारमा खर्च गर्नुहुन्छ। बाबाले भन्नुभयो अलिअलि मात्रै होइन, के नै छ अरे, सत्यानाश छ। गरिब राम्रा छन्, गाउँमा गएर गरिबहरूको कल्याण गर्नु छ, तर आवाज फैलाउने ठूलो मानिस पनि हुनुपर्छ। तिमीहरू सबै गरिब हौ नि, कोही धनवान छौ र? मेकअपमा सत्यानाश गर्ने कोही धनवान छौ र भन्नुहुन्छ बाबाले। तिमी हेर कसरी साधारण बसेका छौ, मुम्बईमा फेसन हेर के हालत छ। बाबाको पास मिलन गर्न आउँदा भन्छु, तिमीले यो शारीरिक श्रृङ्गार गरेका छौ, अब आऊ तिमीलाई ज्ञान श्रृङ्गार गराउँछु, जसबाट तिमी स्वर्गको परी 21 जन्मको लागि बन्छौ, सदा सुखी बन्छौ। बाबाले के भन्नुहुन्छ अरे? बाबा मिलनमा आउँदा कतिजनाले अझै पनि श्रृङ्गार गरेर आउनुभएको हुन्छ त बाबाले के भन्नुहुन्छ? तिमीले शारीरिक श्रृङ्गार गरेर आएका छौ, अब आऊ म तिमीलाई के गराउँछु? ज्ञानको श्रृङ्गार गराउँछु। अहिले श्रृङ्गार गरेर पनि परी जस्तो देखिने मेहनत गरेको हुन्छ, तर मनले चाहिँ फेरि के गरिराखेको हुन्छ? मनपरी गरिराखेको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, म तिमीलाई 21 जन्मको लागि के बनाइदिन्छु? परी बनाइदिन्छु, सदा सुखी बन्छौ, न त कहिले रुन्छौ न त दुःख हुन्छ। अब यो शारीरिक श्रृङ्गार तिमीले छोडिदेऊ, तिमीलाई म ज्ञान रत्नले यस्तो फर्स्ट क्लास श्रृङ्गार गराउँछु जसको कुरै नगर। अन्तिम समयमा जब तातते हाहाकारको समयमा यो बाबाको बच्चा हो भनेर चिन्ने आधार के हो? बाबाको बच्चाहरूमा मात्रै अनुहारमा मुस्कान हुन्छ, हाँसो हुन्छ, अरू सबैले हाँस्नै बिर्सिनुहुन्छ। त्यसैले बाबाले यस्तो श्रृङ्गार गराउनुहुन्छ जो महाविनाशमा पनि रहिरहन्छ, कायम रहन्छ। यसैले अब बाबाले के भन्दै हुनुहुन्छ? यो शारीरिक श्रृङ्गार तिमीले छोडिदेऊ, तिमीलाई म ज्ञान रत्नले यस्तो फर्स्ट क्लास श्रृङ्गार गराउँछु जसको कुरै नगर। तर बाबालाई के थाहा छ? बाबाले भने पनि बानी लागेपछि त छोडिहाल्न मेहनत पर्छ। त्यसैले बाबाले भन्नुहुन्छ, यदि मेरो मतमा चल्यौ भने तिमीलाई पटरानी बनाउँछु। बाबाले भनेको मानेर मेकअप गर्न छोडिदियो भने के गर्नुहुन्छ अरे बाबाले? पटरानी बनाउनुहुन्छ। यो त राम्रो हो नि। तिमीहरू सबैलाई यस तमो प्रधान आसुरी दुनियाँ नर्कबाट भगाएर स्वर्गको महारानी बनाउँछु। तिमी बच्चाले बुझेका छौ, आज हामी सेतो ड्रेसमा छौँ, अर्को जन्ममा कस्तो ड्रेसमा हुन्छ होला? आज हामी सेतो ड्रेसमा छौँ, अर्को जन्ममा स्वर्गमा सुनको चम्चाले दुध पिउँछौँ। यो त धेरै फोहोरी दुनियाँ हो। स्वर्ग त स्वर्ग नै हो, कुरै नगर। स्वर्ग त के नै हो? स्वर्ग नै हो, कुरै नगर। यहाँ तिमी भिखारी छौ, भारत भिखारी छ, भिखारीबाट राजकुमार भनेर गाइन्छ। यहाँ नै फेरि जन्म लिन्छौँ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, रात दिनको फरक छ। 5000 वर्ष पहिला बाबाले आएर हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, अहिले हामी के को मालिक बन्यौँ? फेरि नर्कको मालिक बन्यौँ। रात दिनको फरक छ। महान गरिब जसलाई खानको लागि केही हुँदैन उनलाई नै दान दिन्छ। भारत नै महान गरिब छ, जहाँ देवी देवताको राज्य थियो, जहाँ सबै कुराले सम्पन्न थियौँ हामी स्वर्गमा, आज त्यही देशहरूमा के गर्नुपर्छ? विदेशीहरूले सहयोग पठाइराख्छन्, चन्दा पठाइरहन्छन्। बाबाले भन्नुभयो सिरताजवाला भारतखण्ड अहिले के भयो? मोहताजवाला भयो। भारत नै महान गरिब छ, बिचरालाई यो थाहा पनि छैन। यस समयमा सबै तमो प्रधान छन्, दिन प्रतिदिन सिँढी तल नै झर्दै जान्छन्। अहिले कोही सिँढी चढ्न सक्दैन। 16 कलाबाट सिँढी झर्दा कुन कलामा आयो? 14 कलामा, फेरि 12 कलामा तल झर्दै नै आउँछन्। अहिले कति कला? बाबाले आज 9 कला भन्नुहुन्छ है। यी लक्ष्मीनारायण पनि पहिला 16 कला सम्पूर्ण थिए, फेरि 14 कलामा झर्छन् नि। हामी मात्रै होइन, को पनि देवी देवता सबै नै। लक्ष्मीनारायण पनि जो विश्व महाराजा विश्व महारानी हुनुहुन्थ्यो, उहाँहरू पनि पुनर्जन्ममा आउनुहुन्छ। यो पनि राम्रोसँग याद गर्नु छ।
सिँढी झर्दै झर्दै बिल्कुलै पतित बनेका छौँ। फेरि स्वर्गको मालिक कसले बनाउँछ? यो विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो पनि सबैले भन्छन्, तर अब कुन चाहिँ इतिहास दोहोरिन्छ यो कसैले जानेकै छैन। शास्त्रहरूमा त लेखिदिएका छन्, सतयुगको अवधि लाखौं करोडौं वर्ष हो। सोध सतयुग कहिले आउँछ? भन्छन् अझै कति वर्ष बाँकी छ? 40,000 वर्ष बाँकी छ। तिमीले सिद्ध गरेर बताउँछौ कल्पको अवधि नै 5,000 वर्ष हो। उनले फेरि केवल सतयुगलाई नै लाखौं वर्ष भनिदिएका छन्। घोर अँध्यारो छ नि, त्यसैले मनुष्यले कसरी मानुन् भगवान आउनुभएको छ? शास्त्रमा पढ्नु भएको छ कलियुग अझै बच्चा छ, त्यसैले भगवान आएका कुरालाई पत्याउनु नै हुन्न। उनीहरूले सम्झिन्छन् भगवान तब आउनुहुन्छ कलियुगको अन्त्य भएपछि मात्रै। अहिले तिमी बच्चाहरूले सबै कुरालाई बुझेका छौ। विनाश कता छ? हेर्नु त कता छ विनाश? सामान्य खडा छ। बच्चालाई सम्झाइन्छ विनाशभन्दा पहिला बाबाबाट वर्षा लिइहाल, तर कुम्भकर्णको निन्द्रामा सुतेका छन्। को सुतेको क्लासमा कुम्भकर्णको निन्द्रामा? बाबाले इन्द्र बन्ने ज्ञान सुनाउने, हामीलाई चाहिँ के लाग्ने? सबभन्दा मिठो निन्द्रा त कति बेला नै लाग्छ होला, यही मुरली क्लासमा लाग्छ। रातभरि रेस्ट गरेर पनि यति बेला किन रे सबभन्दा धेरै अमृत बेला लाग्छ अरे। रोजिना बहिनीजीले भन्नुभयो जति धेरै कमाइ गर्ने समय हुन्छ त्यति धेरै निन्द्रा लाग्छ। किनकि कुम्भकर्णले पनि इन्द्र इन्द्र भन्दा भन्दै झुकेर के भनेको थियो? निन्द्रा निन्द्रा भनेको थियो। कहाँ गएर बस्ने त भन्दा जसले म इन्द्र बन्छु भन्छन् त्यहीँ गएर बस्छु भनेर ठिक्क यति बेला। अब मिठे मिठे सिकिलदियो भनेपछि फेरि निन्द्रा हराउँदै जान्छ, मिठे बच्चे भनेपछि सुरु हुन्छ। यो त नियम हो। त्यसैले अब इन्द्र बन्न छ, देवताको राजा बन्न छ भने निन्द्रा जित बन्नुपर्छ। यसैले बाबाले भन्नुहुन्छ के गर्नुपर्छ? अझै पनि के को निन्द्रामा सुतिरहेका छन्? विनाश त सामुन्ने खडा छ। बच्चाहरूलाई सम्झाइन्छ, बाबाले सबैलाई सम्झाउनुहुन्न, कसलाई मात्रै? बाबाको बच्चाहरूलाई सम्झाउनुहुन्छ। विनाशभन्दा पहिला बाबाबाट वर्षा लिइहाल, तर कुम्भकर्णको निन्द्रामा सुतेका छन्, बिचराहरू हाय हाय गरेर मर्नेछन्। बाबाले भनेको नमानेर अलर्ट भएर मुरली सुनेन, निदाइराख्यो भने कसरी मर्न पर्छ फेरि? मैले गर्ने यो त सिजन हो नि, 1 घन्टाको मुरली क्लास त। यति बेला म अलर्ट भइन, म निदाएँ, अब मुरली सकिँदा के थियो भन्यो भने मिठे मिठे त सुनेको हो, त्यसपछि सुनेको हो तर सुन्न हुन्छ केही शब्द यादै आउँदैन, अनि पश्चाताप हुन्छ नि, अनि बिचराहरू हाय हाय गरेर मर्नेछन्। निन्द्रा लाग्नेहरू त अर्को हाई पनि गर्नुहुन्छ है, निन्द्रा लागेपछि हाई हाई आउँछ कि आउँदैन? एउटा पश्चातापको हाई हाई हुन्छ, एउटा निन्द्राको हाई हाई हुन्छ। बाबाले भन्नुभयो बिचराहरू हाय हाय गरेर मर्नेछन्, तिम्रो जय जयकार हुन्छ। ब्रह्मा बाबालाई क्लासमा आँखा चिम्लेको पटक्कै मन पर्थेन, कसैलाई नै मन पर्दैन। अगाडि बसेर ज्ञान सुनाउने अनि पछाडि बसेकाले निदाइराख्दा त सुनाउनलाई रमाइलो लाग्छ त? लाग्दैन। बाबाले भन्नुहुन्छ नि, सुन्नेहरूले पनि रमाइलो मानेर हो बाबा, हुन्छ बाबा भनेर सुन्यो भने सुनाउनेवाला बाबालाई पनि ज्ञान डान्स गर्न मजा आउँछ भन्नुहुन्छ बाबाले। त्यसैले बाबाले भन्नुभयो विनाशभन्दा पहिला वर्षा लिनु छ, तिम्रो जय जयकार हुन्छ, विनाशमा हुन्छ नै हाय हाय। विपरीत बुद्धि भएकाहरूले हाय हाय नै गर्नेछन्। अहिले तिमी हौ सच्चा बाबाको सन्तान। कस्तो सच्चा? नर्कको विनाश नभएसम्म स्वर्ग कसरी बन्छ? तिमीले भन्छौ यो त महाभारत लडाइँ हो, यसबाट नै स्वर्गको द्वार खुल्छ। मनुष्यले त केही पनि जानेका छैनन्। तिम्रो बुद्धिमा छ हामीलाई अब दैवी स्वराज्यको मक्खन मिल्छ। के खाने? मक्खन खाने। के को? दैवी स्वराज्यको। उनीहरू आपसमा लडिरहन्छन्। हुन् उनीहरू पनि मनुष्य, तिमी पनि मनुष्य, तर उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। बाबाले बच्चाहरूलाई कता सम्झाउनुहुन्छ? बाबाले बच्चाहरूलाई सम्मुख सम्झाउनुहुन्छ। तिमी बच्चाहरूको मनमा खुसी हुन्छ। स्वयं भगवान हामीलाई पढाउन आउनुभएको कुरामा हामीलाई खुसी हुन्छ, अनेक पटक तिमीले यस्तो राजाई लिएका छौ जसरी अहिले तिमीले लिइरहेका छौ। उनीहरू दुई बिराला आपसमा लड्छन्, मक्खन कसलाई मिल्छ? बाबाले भन्नुहुन्छ विश्वमा सबैभन्दा शक्तिशाली देश भनेर अमेरिकालाई र रुसलाई चिनिन्छ। उनीहरू हुन् त दुईटै क्रिस्चियन, तर उनीहरूको सोच मिल्दैन, जसले गर्दा उनीहरू आपसमा लड्छन्, महाविनाश हुन्छ। अनि मक्खन कसलाई मिल्छ? स्वर्ग बाबाको बच्चालाई मिल्छ। मक्खन तिमीलाई मिल्छ, सारा विश्वको बादशाहीको। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। तिमीले जानेका छौ हामीले बाबासँग योग लगाएर के जानेका छौ भन्नुभयो बाबाले? तिमीले जानेका छौ हामीले बाबासँग योग लगाएर कर्मातीत अवस्था प्राप्त गर्छौँ। उनीहरू आपसमा लड्छन्, हामीले विश्वको बादशाही अवश्य प्राप्त गर्छौँ। यो त सामान्य कुरा हो। बाहुबल भएका उनीहरूले विश्वको बादशाही लिन सक्दैनन्। यति धेरै शक्तिशाली राष्ट्र भएर पनि, धन सम्पत्ति अस्त्र शस्त्रले सम्पन्न भएर पनि उनीहरू स्वर्गको मालिक बन्नै सक्दैनन्। बाबाले भन्नुभयो बाहुबल भएका उनीहरूले विश्वको बादशाही लिन सक्दैनन्। तिमी योगबलद्वारा विश्वको मालिक बन्छौ। तिम्रो हो नै अहिंसा परमो कुन धर्म? दैवी धर्म। दुवै हिंसा त्यहाँ हुँदैन, क्रोध पनि हुँदैन, काम कटारी पनि हुँदैन। बाबाले भन्नुभयो सबभन्दा ठुलो पाप कुन होला? काम कटारीको हिंसा सबैभन्दा खराब हो, जसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। यो कसैलाई थाहा छैन। बाबाले सबैभन्दा ठुलो पाप, कतिले भन्नुहुन्छ के गर्ने, बच्चाहरूले मान्दैनन्, रिसाउनु पर्छ, पिट्यो भने पाप लाग्छ कि? बाबाले भन्नु विकारमा जानेलाई त उनीहरूले पापै सम्झिँदैनन्, विकारलाई त प्यार सम्झिन्छन्। बाबाले विकार नै सबैभन्दा ठुलो पाप हो भन्नुहुन्छ। त्यो पापबाट बच्यो भने अरू खुद्रा पापबाट बच्न जति पनि सकिन्छ। पवित्रता भएपछि अरू दैवी गुणहरू आफै आउँदै जान्छन्। आमा भएपछि बच्चा भए जस्तै पवित्रता भएपछि सबै विशेषताहरू आउँदै जान्छन्। त्यसैले के गर्दा पाप लाग्छ भनेर सोच्नभन्दा पनि कसरी अखण्ड पवित्र बस्न सकिन्छ त्यसको लागि चिन्तन गर्नुपर्छ। यसैले बाबाले भन्नुभयो काम कटारीको हिंसा सबैभन्दा खराब हो, जसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। यो कसैलाई थाहा छैन रावण राज्य कहिले हुन्छ। अहिले पुकार्छन् आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले अवश्य कुनै समय पावन थिए नि। बच्चाहरूले नै पुकार्छन् दुःखबाट मुक्त गर्नुहोस्, शान्तिधाममा लैजानुहोस्। अरू कुनै धर्मकोले पनि भगवानसँग सुख माग्दैनन्। हिन्दू धर्मकोले मात्रै किन सुख मागेको रहेछ? आधा कल्प सुखमा बसेको अनुभव छ नि। त्यसैले पावन थियौँ, सुखी थियौँ, यसैले भगवानसँग दुःख हरेर सुख दिनुहोस्, पतितबाट पावन बनाउनुहोस् भन्छौँ। बच्चाहरूले नै पुकार्छन् दुःखबाट मुक्त गर्नुहोस्, शान्तिधाम लैजानुहोस्, दुःख हरेर सुख दिनुहोस्। कृष्णलाई हरि पनि भन्छन्। किन? बाबाले दुःख हर्नुहुन्छ। बाबा हामीलाई हरिको द्वार लैजानुहोस्। हरिको द्वार कहाँ होला? जहाँ दुःख हरिएको हुन्छ, कोही पनि दुखी हुँदैन, सबै सुख शान्ति सम्पत्तिले भरपुर हुन्छन्। कहाँ? स्वर्ग। बाबाले भन्नुभयो हरिको द्वार, हरिद्वार कहाँ हो? भारतमा। बाबाले भन्नु हरिद्वार हो कृष्णपुरी, यो हो कंसपुरी। यो कंसपुरी हामीलाई मन पर्दैन, माया मच्छन्दरको खेल देखाउँछन्। यो त तिमीले जानेका छौ। रावणको राज्य द्वापरबाट सुरु हुन्छ। देवताहरू जो पावन थिए उनीहरू पतित हुन सुरु गर्छन्। यसको पनि निशानी जगन्नाथपुरीमा छ। मन्दिरहरूमा देवी देवताहरू पनि विकारमा गएको चित्रहरू देखाउँछन्। त्यसको अर्थ के रहेछ? हामी सतयुगमा सम्पूर्ण निर्विकारी थियौँ, पुनर्जन्ममा आउँदै जाँदा फेरि विकारको वशमा पर्यौँ। यसको निशानी जगन्नाथपुरीमा छ। दुनियाँ धेरै फोहोरी भएको छ, पशुपतिनाथमा पनि छ। हामी त अब ती सबै कुराबाट निस्केर परिस्थानमा जान्छौँ। यसमा धेरै हिम्मत बहादुरी चाहिन्छ। बाबाको बनेर पतित कहाँ बन्नु छ र? के भन्नु छैन? अब हामी कहाँ जाँदैछौँ? यो कब्रिस्तानबाट कहाँ जाँदैछौँ?
परिस्थानमा जाँदैछौँ। तर यसमा के चाहिन्छ भन्नुभयो बाबाले? अरू केही चाहिँदैन, धेरै हिम्मत चाहिन्छ, बहादुरी चाहिन्छ। आफूले आफैलाई सम्झाउनु पर्छ, परिस्थानमा के हुँदैन? विकार हुँदैन। अमेरिका जाँदा कसैले नेपाली पैसा लिएर जान्छ त? जाँदैन। त्यहाँको लागि यहाँ भएको नेपाली पैसालाई साटेर डलर बनाएर लैजान्छन्। त्यसैले स्वर्गमा जाँदा पनि यहाँ भएको विकारी मनलाई बाबासँग साटेर निर्विकारी मन बनाउनु छ, पाप कर्मलाई पुण्य कर्ममा बदल्नु छ, अनि स्वर्गमा जान सक्छौँ। यसैले बाबाले भन्नुभयो दुनियाँ धेरै फोहोरी भएको छ, अब हामी सबै कुराबाट निस्केर परिस्थानमा जान्छौँ। यसमा धेरै हिम्मत बहादुरी चाहिन्छ। बाबाको बनेर पतित कहाँ बन्नु छ र? उनीहरूले सम्झिन्छन् स्त्री पुरुष सँगसँगै रहेर आगो नलागोस्, यो हुनै सक्दैन। सन्यासीहरूले घर गृहस्थको त्याग किन गर्नुभयो? धर्मपिताहरूले घर किन त्याग गर्नुभयो? धर्मपिताहरूको बायोग्राफी जीवनी पढ्यो भने, सुन्यो भने सबै धर्मपिताहरू सम्पन्न हुनुहुन्थ्यो, धेरै त राजकुमार नै हुनुहुन्थ्यो, राजकुमार नभएकाहरू पनि सम्पन्न व्यापारीहरू हुनुहुन्थ्यो। त्यति हुँदाहुँदै पनि किन उहाँहरूले गृहस्थको त्याग गर्नुभयो? समाजमा उहाँहरूले भनेको सबैले पत्याउनुहुन्थ्यो त घरमै बसेर ज्ञान सुनाएको भए हुन्थ्यो, तर उहाँहरूलाई थाहा थियो धर्म स्थापनाको लागि पवित्रता पहिलो आधार हो। त्यसैले पवित्रता गृहस्थमा सम्भव हुँदैन भनेर नै उहाँहरूले गृहस्थको त्याग गर्नुभएको। यसैले गृहस्थमा बसेर श्रीमान श्रीमती सँगै बसेर पवित्र, अखण्ड पवित्रता त्यो उहाँहरूलाई असम्भव नै लाग्छ। अब बाबाले भन्नुहुन्छ त्यसैले नै हङ्गामा गर्छन्, यहाँ स्त्री पुरुषलाई भाइ बहिनी बनाइन्छ, यस्तो त कहीँ पनि लेखिएको छैन, थाहा छैन यहाँ कुन चाहिँ जादु छ। अरे तिमी ब्रह्मा कुमारीहरूको पासमा गयौ भने तिमीलाई त्यहाँ बाँधेर राख्छन्, यसरी यसरी त्यहाँ बहकाउँछन्, मोहनी लगाउँछन्, बाँधेर राख्छन्, जादु गर्छन्। यो पनि ड्रामामा निश्चित छ, जसको पाठ छ ऊ जसरी पनि आउँछ, यसमा डराउने कुरै छैन। भगवानको राज्य भगवानले स्थापना समयमा गर्नुहुन्छ। यति मात्रै हो कि त्यसमा कस कसले कति पद प्राप्त गर्ने त्यो आफ्नो हिम्मतमा, आफ्नो पुरुषार्थमा भर पर्छ। बाबाले भन्नुभयो जसको पाठ छ ऊ जसरी पनि आउँछ, यसमा डराउने कुरै छैन। शिव बाबा त ज्ञानका सागर, पतित पावन, सर्वका सद्गतिदाता हुनुहुन्छ। ब्रह्माद्वारा पतितबाट पावन बनाउनुहुन्छ। यी शब्द यस्तो ठुलो लेखिएका हुन् जसलाई कोही पनि आएर पढ्न सकोस्। पवित्रतामा नै कति विघ्न पार्छन्। सबभन्दा धेरै विघ्न कहाँ पर्छ? पवित्रतामा, किनकि कमाइ नै त्यही छ नि, त्यसैले विघ्न पनि त्यही नै पर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला बाबाले? प्यारा बच्चाहरू, कुनै पनि देहधारीमा मोहको धागो हुनुहुँदैन। यदि कहीँ मोहको धागो छ भने फस्छौ। यहाँ त मम्मा मरे पनि हलुवा खानु छ। बाबाले सामुन्ने बसाएर सोध्नुहुन्छ, भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ? बाबा मिलनमा मधुबन गएको बेलामा एकजना युगल जोडी अगाडि बस्नुभयो। बाबाले भन्नुभयो, जो नष्टो मुवा छु भनेर हात उठाउँछौ उसलाई म टोली बाँड्न दिन्छु भन्नुभयो। अनि एकजना भाइजीले हात उठाउनु भयो। बाबाले सोध्नुभयो, तिम्रो युगल भर्खरै मर्यो भने तिमी रुन्छौ कि रुन्न? तब त्यो भाइजीले भन्नुभयो, म रुन्न बाबा भन्नुभयो। त्यसपछि बाबाले त्यो भाइजीलाई टोली बाँड्न दिनुभयो। त्यसको केही दिनमा उहाँ नै शरीर छोड्नुभयो, त्यो भाइजी नै शरीर छोड्नुभयो। अब माताजी रुनुभयो कि रुनु भएन होला? बाबा त त्रिकालदर्शी हुनुहुन्थ्यो नि, उहाँलाई थाहा थियो केही समयपछि त्यो विघ्न त्यो परिवारमा पर्नेवाला छ, त बाबाले पहिल्यै एभर रेडी बनाउनुहुन्थ्यो। यसैले अहिले त मृत्युको, अकाल मृत्युको सिजन चलिराखेको छ। जो कोहीको पनि, जो कोही जति बेला पनि शरीर छोड्न सक्नुहुन्छ। त्यसैले बाबाले हामीलाई के भन्नुहुन्छ? अगाडि बसाएर सोध्नुहुन्छ, भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ नि? के भन्ने होला? दिलबाट हात उठाएर भन्नुपर्छ।
के झुट बोल्नु आइहाल्छ।
बाबाले भन्नुभयो, पढ्यो पढ्यो, अनि आइहाल्छ भन्यो भने बच्चा फेल हुँदा रुन हुन्न नि फेरि। बाबाले भन्नुहुन्छ भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ, आँसु आयो भने फेल भयो। आँसु आएपछि पढाइमा के भयो? फेल भयो। एक शरीर छोडेर अर्को लियो, यसमा रुने कुरा के छ र? कपडा फेर्दा कोही रुन्छ त? बाबाले भन्नुहुन्छ अरू कसैले सुन्यो भने के भन्छ? सानो बच्चाहरू चाहिँ कपडा फेर्दा पनि रुन्छन् है, कच्चाहरू। हो नि, भक्तिमा पनि भन्छन्। बाबाले भन्नुभयो अरे एउटा शरीर छोडेर अर्को लियो त यसमा रुने कुरा के छ? अरू कसैले सुन्यो भने भन्छ मुखले त राम्रो बोला, मर्दाखेरि रुन हुँदैन, रोयो भने फेल हुन्छ भनेको कोर्स नै नगरेकोले सुन्यो भने के भन्छ होला? बिहान बिहान मर्ने कुरा गर्छन्, शुभ बोल न आयु घट्छ भन्छन्। अब बाबाले के भन्नुहुन्छ, अरे राम्रो नै त बोल्छौँ, सतयुगमा रुनै पर्दैन, तिम्रो यो जीवन त्योभन्दा पनि उच्च हो। मर्नुपर्छ, मर्दैपछि रुन हुँदैन, जो कोही पनि मर्न सक्छ भनेर अभ्यास गरेपछि बानी पर्छ नि त। अचानकमा गर्न पर्यो भने त आत्तिन्छ, रोइहालिन्छ। यसैले बाबाले भन्नुहुन्छ सतयुगमा कोही पनि रुँदैन, स्वर्गमा जाने हो भने अहिलेदेखि नै नरुने आदत बनाउनु पर्छ। रोइराख्यो भने त त्यहाँ पनि रुन मन लाग्छ, त्यहाँ त रुनेले त जान पाउँदैन, रुनेले त कहिलेदेखि मात्रै आउन पाउँछ? द्वापरदेखि मात्रै। अब यति मेहनत यत्रो झरी बादलमा पनि यति भ्याइ नभ्याइ गरेर आएको के फाइदा भयो त, फेल भयो भने त। यसैले बाबाले भन्नुभयो शरीर छोड्दा नरौ भनेको त राम्रै बोलेको हो भन्नुहुन्छ बाबाले। सतयुगमा रुनै पर्दैन, सतयुग भन्दा पनि सङ्गमयुगी जीवन कस्तो जीवन हो? उच्च जीवन हो। तिमी हौ सबैलाई रुनबाट बचाउनेहरू। हामी सबैको अरे सबैलाई रुनबाट बचाउनेहरू, फेरि तिमी कसरी रुन सक्छौ? रोइराखेकाको आँसु पुसेर रुन हुँदैन भनेर सान्त्वना दिनेहरू नै सँगसँगै गला मिलेर अँगालो हालेर रुन थाल्यो भने अब कसले अब त्यो ज्ञान नसुनेको र ज्ञान सुनेकोमा के फरक भयो त? हामीलाई पतिहरूको पति मिलेको छ, रुनेहरूलाई बाबाले विधवा भन्नुहुन्छ। हामीहरूलाई त पतिहरूको पति मिलेको छ जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ, फेरि नर्कमा गिराउनेहरूको लागि हामी किन रुने? कसैले सुने छैन है बाहिर त। अब बाबाले भन्दै गर्दा कस्तो छुच्चो बोल्या होला, बिहान बिहान के बोल्या होला जस्तो लागे कि के लागे? बाबाले भन्नुहुन्छ हामीलाई पतिहरूको पति मिलेको छ जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ, फेरि नर्कमा गिराउनेको लागि हामी किन रुने? बाबाले कति मिठो मिठो कुरा सुनाउनुहुन्छ। वर्षा लिनको लागि, स्वर्गको अधिकार लिनका लागि यी कुराहरू स्वर्गमा हुँदैनन्, त्यसैले बाबाले अहिलेदेखि अभ्यास गराउनुहुन्छ। यस समयमा भारतको कति अकल्याण भएको छ, बाबा आएर कल्याण गर्नुहुन्छ। भारतलाई मगध देश भन्छन्। सिन्ध जस्तो फेसनेबल कुनै स्थान छैन। ब्रह्मा बाबाकै समयमा पनि के भन्नुभयो बाबाले, सिन्ध जस्तो फेसनेबल कुनै स्थान छैन। बेलायतबाट फेसन सिकेर आउँछन्। जसरी अहिले हरेक घरकाहरू विदेश जानुभएको छ, त्यसै गरी सिन्धु समयमा पनि धेरै विदेश जानुहुँदो रहेछ। त्यसैले विशेष कहाँ जानुहुँदो रहेछ? बेलायतमा जानुहुँदो रहेछ सिन्धकोहरू, अनि फेसन सिकेर आउँछन्। केस बनाउन आजकलका केटीहरूले कति खर्च गर्छन्। आजकै समाचार जस्तो है, कपालको लागि, कपाल बनाउनका लागि आजकलको केटीहरूले कति खर्च गर्छन्। कसैलाई सिधा कपाल छ भने कर्ली बनाउन मन लाग्छ, कसैको फेरि कर्ली छ भने सिधा बनाउन मन लाग्छ, कालो छ भने अरू रङ लगाउन मन लाग्छ, त्यसमै कति खर्च गर्छन्। तिनलाई भनिन्छ नर्ककी परी। बाबाले तिमीलाई के को परी बनाउनुहुन्छ? बाबाले तिमीलाई स्वर्गको परी बनाउनुहुन्छ। अब त्यो कपाल बनाउनेहरू, फेसन गर्नेहरूले के सोच्नुहुन्छ होला? भन्छन् हाम्रो लागि त यहाँ नै स्वर्ग छ, यो सुख त लिइहालौँ, मरेपछि कसले देखेको छ र, यही जन्म हो, यति बेलै रमाइलो गर्नुपर्छ, यो सुख त लिइहालौँ, भोलि के हुन्छ हामीले के जानौँ। यस्ता अनेक विचार भएकाहरू आउँछन्। बाबाकै घरमा यस्तो अनेक विचार भएकोहरू आउनुहुन्छ। अच्छा, जसलाई स्वर्गमा जान्छु भन्ने कन्फर्म छ उसले चाहिँ के गर्नु पर्यो? स्वर्गको परी बन्ने मेहनत गर्नु पर्यो। अब जसलाई त्यो कुरामा कन्फर्म छैन उसले यहीँ भए पनि आनन्द लिइहाल्नु पर्यो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा सच्चा सच्चा रुहानी पण्डा बनेर, सच्चा सच्चा रुहानी पण्डा बनेर सबैलाई घरको मार्ग बताउनु छ। सबैलाई घरको मार्ग बताउनु छ। शरीर निर्वाह अर्थ, शरीर निर्वाह अर्थ धन्दा गर्दै, धन्दा गर्दै यादको यात्रामा रहनु छ। यादको यात्रामा रहनु छ। कार्य व्यवहारमा दिक्क हुनु छैन। केमा दिक्क हुन छैन? कार्य व्यवहारमा दिक्क हुनु छैन। लकडाउनै खुलेन, कमाइ नै भएन भनेर के गर्नु छैन? दिक्क हुनु छैन। अहिले फुर्सद भएको बेलामा धेरै तपस्या गर्ने, पछि व्यस्त भएको बेलामा फेरि कर्म गर्दै योग गर्दै गर्ने। 2 नम्बरमा छ ज्ञान श्रृङ्गार गरेर, ज्ञान श्रृङ्गार गरेर स्वयंलाई स्वर्गको परी बनाउनु छ। स्वयंलाई स्वर्गको परी बनाउनु छ। यस तमोप्रधान दुनियाँमा, यस तमोप्रधान दुनियाँमा शारीरिक श्रृङ्गार गर्नु छैन। शारीरिक श्रृङ्गार गर्नु छैन। कलियुगी फेसन छोडिदिनु छ। कलियुगी फेसन छोडिदिनु छ। आज बाबाको वरदान छ, न्यारा र प्यारापनको योग्यताद्वारा, न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने, लगाव मुक्त बन्ने सहज योगी भव। न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। सहज योगी जीवनको अनुभव गर्नको लागि ज्ञान सहित न्यारा बन। के भन्नुभयो बाबाले? घर व्यवहारमा दिक्क नबन भन्नुभयो। त्यसको लागि बाबाले भन्नुभयो सहज योगी जीवनको अनुभव गर्नको लागि ज्ञान सहित न्यारा बन। केवल बाहिरबाट न्यारा बन्नु छैन, मनको लगाव नहोस्। के नहोस्? मनको लगाव नहोस्। हामीले जब कुनै कुराको मान्यता बनाउँछौँ त्यसपछि हामीलाई त्यो कुरामा दिक्क लाग्छ। अहिले हाम्रो शिवानी दिदीसँग प्रोग्राम गर्ने भाइजी हुनुहुन्थ्यो नि, उहाँको माताजीले बिहान बिहान पूजा गरेर घन्टी बजाउनु हुँदो रहेछ। अनि भाइजी त ज्ञानमा आउनुभएको, उहाँले चाहिँ योग गर्नुहुँदो रहेछ त्यति बेला। अनि उहाँले सधैँ श्रीमतीलाई के भन्नुहुँदो रहेछ, यो तिमीले घन्टी बजाएर मलाई डिस्टर्ब भयो, ठुल्ठुलो स्वरले आरती गरेर मलाई डिस्टर्ब भयो, तिमी अलिक बिस्तारै गर न भन्नुहुँदो रहेछ। अनि तर त्यही समयमा बाहिर हुन्छ नि ठेलावालाहरू ठुल्ठुलो स्वरमा सब्जी आयो सब्जी आयो भन्दो रहेछ। अनि भाइजीलाई दिदीले सोध्नुभयो, त्यो ठेलावालाको आवाजले चाहिँ तपाईँलाई डिस्टर्ब हुँदैन? त्यो त मैले थाहा नै पाउँदिनँ। अब घरको आरतीको आवाजभन्दा ठेलावालाको आवाज ठुलो छ त केले डिस्टर्ब हुनु पर्थ्यो? त्यो ठेलावालाको आवाज, किन त्यो ठेलावालाको आवाजलाई त उहाँले वास्तै गर्नु भएन, वास्ता नगरेपछि डिस्टर्ब भएन। घरकाले चाहिँ मैले गरे जस्तै गरे हुन्थ्यो, मैले भनेको टेरेनन् भनेर मान्यता बनाए, जसले गर्दा उहाँहरूले त राम्रै आरती गर्दा पनि डिस्टर्ब भए। त्यसैले केले रहेछ डिस्टर्ब हुने? मान्यताले रहेछ, सोचले रहेछ। यसैले बाबाले भन्नुहुन्छ केवल बाहिरबाट न्यारा बन्नु छैन, मनको लगाव नहोस्। जति जो न्यारा बन्छ त्यति प्यारा अवश्य बन्छ। बाबाले हामीलाई सन्यास पनि के को सिकाउनुहुन्छ? मनको नै सिकाउनुहुन्छ। लगाव पनि मनको नै हुन्छ। त्यसैले न्यारा पनि मनबाटै बन्नु छ। जति हामी मनबाटै न्यारा बन्छौँ त्यति प्यारो बन्न सक्छौँ। न्यारा अवस्था प्यारो लाग्छ। जो बाहिरी लगावबाट न्यारा छैन ऊ प्यारा बन्नुको सट्टा चिन्तित हुन्छ। अरूले देख्दा त सबै छोडे जस्तो छ, तर मनबाट भने केही पनि छोडेको छैन भने अरूले सबैले उसलाई सुखी देख्छन्, तर ऊ मनबाट के हुन्छ? चिन्तित हुन्छ। त्यसैले सहजयोगी अर्थात् न्यारा र प्यारापनको योग्यता भएको सबै लगावहरूबाट मुक्त। सहजयोगी भनेको कस्तो अरे? न्यारा र प्यारापनको योग्यता भएको सबै लगावहरूबाट मुक्त। स्लोगन छ, स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा, स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन केमा परिवर्तन हुन्छ भन्नुभयो बाबाले? सम्बन्धमा परिवर्तन हुन्छ। बाबाले भन्नुभयो हामीले स्वपुरुषार्थ, अमृत बेला, मुरली क्लास, तपस्या अनि सँगसँगै सेवा, यसको ब्यालेन्स गर्छौँ भने जे जे कुरा चाहिँ हामीलाई पुरुषार्थमा बन्धन जस्तो लाग्छ, बाधक जस्तो लाग्छ, ती कुराहरू सम्बन्धमा अर्थात् सहजतामा परिवर्तन हुँदै जान्छ। आजको सोमान म कस्तो आत्मा? बाहिरबाट मात्रै होइन, मनबाटै सबै लगावहरूबाट मुक्त रहनेवाला सहजयोगी आत्मा। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फुल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। कुन श्रृङ्गार गर्न बाबाले मनाइ गर्नुभयो? स्वर्गको परी बनाउने रुहानी श्रृङ्गार बाबाले गराउँदै हुनुहुन्छ। त्यसैले नर्कको परी बन्ने शारीरिक श्रृङ्गार कहिल्यै पनि नगर भन्नुहुन्छ बाबाले। ओम शान्ति। बाबालाई शुक्रिया गर्ने। आज स्पेसल कुन दिन हो? आज राष्ट्रिय धान दिवस भन्नुहुन्छ, असार 15। आजको दिनमा त राजा रानी हुँदा रानीले पनि के गर्छन् अरे भन्थे? हो, हिलोमा पैताला राख्नुपर्छ भन्नुहुन्छ। त्यसैले हामी सबै त सबैजनाले सानोमा भए पनि धान रोपेको अनुभव छ नि है, छुट्टै खालको रमाइलो हुन्छ आजको दिनमा। विशेष गर्न त धान रोपाइ त महिनैभरि चल्छ, फेरि पनि आजको दिनलाई विशेष सबैले राष्ट्रिय धान दिवसकै रूपमा अझै धेरै महत्त्व दिएर मनाउनुहुन्छ। सङ्गम युगमा हरेक जे पनि हामीले मनाउँछौँ यसमा वैज्ञानिक कारणहरू पनि थुप्रै हुँदा रहेछन् र सङ्गम युगमा बाबाले आएर हामीलाई आध्यात्मिक अर्थहरू पनि सुनाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ। सङ्गम युगमा बाबाले आएर ज्ञान बरसात गर्नुहुन्छ। हामीले अहिले मेहनत गरेर के को बीजारोपण गर्छौँ? दिव्य गुणको बिउ रोप्छौँ। बाबाले आज कति मिठो कुरा भन्नुभयो, किन नरुने? किन रुने? जब स्वर्गमा लैजाने भगवान हाम्रो साथमा हुनुहुन्छ, सर्व सम्बन्धको सुख दिइराख्नु भएको छ भने दुःख दिने सम्बन्धीका लागि हामी किन रुने? र दुःख दिने सम्बन्धीहरू पनि त मरेको होइन, के गरेको हो? सरेको। आत्मा त कहिल्यै पनि मर्दैन। हामी सबै कलाकार हो भने किन रुने? किन नरुने? किनकि स्वर्गमा कोही रुँदैन। स्वर्गभन्दा पनि उच्च जीवन सङ्गम युगको हो भने किन रुने? बाबाले हामीलाई कति धेरै स्ट्याम्प लगाउनुहुन्छ। हाम्रो संस्कार परिवर्तनका लागि बाबाले हामीमाथि कति धेरै लगानी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। बाबाले हाम्रा लागि जति मेहनत गर्नुहुन्छ, हामीले आफ्ना लागि त्यति नै मेहनत गर्यो भने मात्रै हामी स्वर्गको परी बन्न सक्छौँ। बाबाले मेकअप किन नगर भन्नुभयो? बाबाले खर्च पनि त्यसमा धेरै हुन्छ, समय पनि त्यसमा, समय, सम्पत्ति, त्यसको एलर्जीको कारणले गर्दा स्वास्थ्य सबै त्यसमा नोक्सान छ। सँगसँगै समय पनि खराब छ। अहिलेको समयमा त सुन्दर हुनु पनि अभिशाप जस्तै छ। कति धेरै हामीले समाचार सुनिराखेका छौँ। त्यसैले बाबाले भन्नुहुन्छ, जति धेरै हामीले आत्मिक उन्नति गर्छौँ, जति हाम्रो मनमा शान्ति हुन्छ, अनुहारमा कान्ति आफै बढ्दै जान्छ, जो संसारको सबैभन्दा सुन्दर श्रृङ्गार हुन्छ। यसैले स्पेसल यो महिनामा मानो रोपेर मुरी उब्जाउने कसको यादगार? सङ्गम युगको यादगार। एक जन्म लगानी गरेर कति जन्म? 21 जन्मको राज्य भाग्य प्राप्त गर्ने। त्यसैले आज बीजारोपण गर्ने हामीले सङ्गम युगको यादगारका रूपमा पनि मनाउन सक्छौँ। आज स्पेसल के खाने भन्नुहुन्छ? दही चिउरा खाने भन्नुहुन्छ। अहिले त आँपको पनि सिजन छ। त्यसैले यो मिठो मिठो खानेकुराको लागि पनि सङ्गमयुगमा बाबाले भन्नुहुन्छ नि, ब्राह्मणहरू, नामधारी ब्राह्मणलाई पनि खानेकुरामा कहिल्यै दुःख हुँदैन। नाम बेचेर पनि उहाँहरूलाई मिठो मिठो, सङ्गमयुगमा ब्राह्मणहरूलाई सधैँ सुख शान्ति खुसी भरपूर छ। परमात्माले ज्ञान बरसात गरिराख्नु भएको छ। हामीले दिव्य गुणको रोपाइँ रूप गरिरहेका छौँ। त्यसैले आज स्पेसल सबै बाबाको बच्चाहरू सम्पूर्ण जसले आज धान दिवसलाई महत्त्व दिएर मनाउनुहुन्छ, सबैलाई धेरै धेरै शुभभावना छ। अझै धेरै मनको मैलो यो ज्ञान बरसातले पखालिँदै जाओस्। दिव्य गुणको बीजारोपण रोपाइँ अझै धेरै जीवनमा बढ्दै जाओस्। सुख शान्ति सम्पत्ति भरपूर हुँदै जाओस्। सबैलाई धेरै धेरै शुभकामना। ओम शान्ति। बाबालाई शुक्रिया गरौँ।
प्रभु प्रेम के ज्ञान पावन पान कराइए, ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का पावन पान कराइए, ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का। विनम्रता की आरती हो पवित्रता की धूप, विनम्रता की आरती हो पवित्रता की धूप, सादगी की सुंदरता से सजा ले अपना रूप, सादगी की सुंदरता से सजा ले अपना रूप, सजा ले अपना रूप। भले कर्म जीवन में करके हो, भले कर्म जीवन में करके प्यार से प्रभु को रिझाइए, ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का। संगम युग में सेवा करके गायन योग्य बनेंगे। संगम युग में सेवा करके गायन योग्य बनेंगे। पुरुषार्थ कर पुरुषोत्तम बनकर पूजन योग्य बनेंगे। पुरुषार्थ कर पुरुषोत्तम बनकर पूजन योग्य बनेंगे, पूजन योग्य बनेंगे। दिव्य गुणों को धारण कर, दिव्य गुणों को धारण करके मन उपवन महकाइए। ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का आओ निज परिवर्तन से जग में परिवर्तन लाए। आओ निज परिवर्तन से जग में परिवर्तन लाए। नवयुग जिसमें सब जग देखे वो दर्पण बन जाए। नवयुग जिसमें सब जग देखे वो दर्पण बन जाए, वो दर्पण बन जाए। सबके गुणों के मोती लेकर, हो, सबके गुणों के मोती लेकर मुक्ताहार बनाइए। ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का पावन पान कराइए। ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का पावन पान कराइए। ज्ञान योग के पथ पर चलकर जीवन ज्योत जगाइए। प्रभु प्रेम के ज्ञान अमृत का हो।